जय मसीह सबै प्रियजनहरूलाई। र्याप्चर विषयमा आधारित बाइबल शिक्षाको यो श्रृङ्खलात्मक प्रसारणमा तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ। र आज म प्रसारणको अन्तिम भागलाई तपाईहरुको बीचमा राखिरहेको छु, जो यस प्रसारणको एपिसोड 26 अन्तर्गत यहाँ प्रस्तुत भइरहेको छ। आजको यस भागमा मैले जुन कुरा तपाईहरुलाई बताउन लागेको छु, यो भागको विषय छ मण्डली किन संकष्टकालमा पर्ने छैन। अनि यो एउटा प्रसारणको समापन या यसको एउटा निष्कर्ष भएको कारणले गर्दा म फेरि पनि यो श्रृङ्खलात्मक प्रसारणको जुन विषयको केन्द्र छ त्यहाँ तपाईहरुलाई ल्याउन चाहन्छु। र अहिलेसम्मको जम्मा 25वटा भाग अन्तर्गत मैले जुन र्याप्चरको विषय लिएर यो शिक्षालाई प्रसारण गरे, त्यस अन्तर्गत बताइएका यो शिक्षाहरू वास्तवमा आंशिक कुराहरू मात्रै हो। यदि यसलाई अझै गहिराईमा अनि एक एकवटा वचनलाई विश्लेषण गर्दै लग्यौँ भने अरू थुप्रै एपिसोडहरू, अरू थुप्रै भागहरू बन्दै जान सक्दछ। तर यसलाई मैले छोटकरीमा बनाएर अनि यो 26 एपिसोड अन्तर्गत चाहिँ मैले यसलाई एउटा निष्कर्षमा ल्याउँदै गर्दाखेरि मैले यो प्रसारणको एउटा विषयको केन्द्रीय भागमा तपाईहरुलाई ल्याउँदा फेरि पनि म तपाईहरुलाई यो कुरोको बाइबलीय जानकारी दिन चाहन्छु कि हामी किन र कसरी चाहिँ संकष्टकालमा पर्ने छैनौँ। आजको यो सन्देशलाई म एउटा कथाबाट सुरु गर्न चाहन्छु। कथा यस्तो छ, एकजना बाबुको दुई छोराहरू थिए अनि एक दिन ती बाबुले दुई छोराहरूलाई आफ्नो घरको केही कामहरूका जिम्मेवारी दिएर सहरतर्फ लागे। अनि बाबुले ती छोराहरूलाई भने, तिमीहरूलाई म केही कामका जिम्मेवारीहरू दिन्छु र तिमीहरूले घरमा यो सबै कामहरूलाई असल प्रकारले गर्यौ भने बेलुका म सहरबाट फर्किँदा तिमीहरूको लागि इनाम ल्याइदिनेछु। तर यदि तिमीहरूले यो कामलाई सही प्रकारले गरेनौ भने तिमीहरूले दण्ड पाउनेछौ। बाबु सहरतर्फ प्रस्थान गरेपछि ती दुई दाजुभाइ मध्येमा ठुलो छोराले बाबुले भनेको कामलाई लापरवाही गरे। उसले आफ्नो जिम्मेवारीप्रति वास्ता गरेनन् अनि कुनै पनि आज्ञालाई पालन गरेन। तर तीमध्ये सानो छोराले चाहिँ बाबुले भनेको कामलाई सठिक प्रकारले गरे। उसले त्यो जिम्मेवारीलाई पुरा गरे, बाबुले भनेको आज्ञालाई पालन गरे। अनि त्यो छोरामा एउटा आशा थियो, पक्कै पनि बेलुकी मेरो बाबु फर्केर मेरो कामलाई हेरेर खुसी हुनेछ अनि मलाई इनाम दिनुहुनेछ। अनि बेलुका सहरबाट बाबु फर्के अनि बाउले ती दुवैजनाले गरेको कामलाई निरीक्षण गरे। अनि गरे पश्चात ठुलो छोरालाई उसको लापरवाहीको लागि उसले आज्ञा पालन नगरेको कारणले गर्दाखेरि उसले दण्ड दियो। तर अचम्मको कुरा, कान्छा छोराले आफ्नो बाबुबाट स्याबासी इनाम पाउनुको सट्टामा जसरी दाजुलाई उसले दण्ड दियो या उसको दाजुले पिटाइ पाए, ठिक त्यसरी नै त्यो कान्छो छोरा जसले बाबुको आज्ञालाई पालन गरे, जिम्मेवारीलाई पुरा गरे, उसले पनि पिटाइ पायो, अर्थात् बाबुबाट उसले इनामको सट्टामा दण्ड पायो। यो कथाभित्र बाबुको भूमिकालाई तपाईहरुले कसरी बुझ्नुहुन्छ? के बाबुले ती दुई छोराहरूमध्ये जिम्मेवारी पुरा गर्ने, आज्ञा पालन गर्ने कान्छो छोराप्रति सही व्यवहार गरे त? निश्चय भन्नुहुन्छ, कदापि होइन। जेठा छोरा दण्डको योग्य थियो, उसले दण्ड पायो, तर कान्छा छोराले दण्ड होइन इनाम पाउन पर्थ्यो। वास्तवमा हामीले यो कथाभित्र हेऱ्यौँ भने आज संसारमा उहाँको वचनलाई पालन गर्दै उहाँले दिनुभएको जिम्मेवारीलाई पुरा गरिकन उहाँको आगमनको प्रतीक्षामा बस्ने मण्डली, साथै यही संसारमा प्रभु येशूको वचनलाई विश्वास नगर्ने, सुसमाचारलाई स्वीकार नगर्ने, उहाँलाई उद्धारकर्ता भनेर मानि नलिने संसारका मानिसहरूलाई देख्दछौँ। यस संसारमा विरोधीहरूको विरोध सधैँ विभिन्न प्रकारको कष्टहरूमा आज धैर्यताको साथमा पवित्र जीवन जिएर हामीलाई एक दिन यस संसारबाट उठाइ लैजानुहुन्छ भनेर आफ्नो प्रभु येशूको प्रतीक्षा गर्ने मण्डलीले यही संसारमा आज उहाँको वचनलाई विश्वास नगर्ने, स्वीकार नगर्ने अनि आफ्नो अधर्मको जीवन जिउने मानिसहरूसँगै त्यो दण्डभित्र पस्न पर्छ भनेदेखिलाई यो कथाको पात्र ती दुई दाजुभाइको बाबु जस्तै प्रभु येशू ख्रीष्टले अनुचित न्याय गर्नुभएको हुन्न र? यदि आज हामी मण्डलीले हामी त्यो महासङ्कष्टकालबाट भएरै जानुपर्छ भन्ने कुरालाई विश्वास गर्छौँ भनेदेखिलाई वास्तवमा यो कथामा जस्तै नै प्रभु येशू ख्रीष्टले मण्डलीप्रति एउटा अनुचित न्याय गरिराख्नु भएको हुनेछ। तर वास्तवमा बाइबलमा हामी उहाँले भन्नुभएको वचनलाई ध्यानसँग अध्ययन गर्यौँ भनेदेखिलाई उहाँले त्यस्तो अनुचित न्याय कदापि गर्नुहुन्न। बाइबलमा हामी उत्पत्ति 18 अध्यायको 25 पदलाई पढ्यौँ भनेदेखिलाई वचनले यसो भन्दछ, दुष्टको साथमा धर्मी जनलाई मार्ने काम तपाईंबाट कहिले नहोस्, धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईंबाट पर रहोस्, सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? मण्डली चाहिँ र्याप्चरमा उठाइनेछ, जो यस संसारमा सुरु हुने 7 वर्षको महासङ्कष्टकालभन्दा अगाडि हुनेछ। अनि यो 7 वर्षको महासङ्कष्टकालमा मण्डली किन पर्ने छैन भन्नुहुन्छ भने बाइबलमा स्पष्ट यो कुरो बताइएको छ, त्यो 7 वर्षको समय चाहिँ परमेश्वरको क्रोध खनिने समय हो। एफिसी 5 अध्यायको 6 पदले भन्दछ, कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। भजन सङ्ग्रह 125 को 3 पदले भन्दछ, दुष्टहरूको राजदण्ड धर्मीहरूको निम्ति राखिएको देशमा रहने छैन, नत्र त धर्मीहरूले आफ्नो हात अधर्मतिर लगाउने छन्। यसै कारण आज संसारमा परमेश्वरको वचनलाई पालन गर्दै आज कष्ट अनि सतावटभित्र पवित्रताको जीवन जिउने मण्डली यही संसारमा आज परमेश्वरको वचनमा विश्वास नगर्ने मात्र होइन, तर सताउने अनि खिसी निन्दा गर्ने दुष्टताको जीवन जिउने मानिसहरूसँग त्यो 7 वर्षको क्लेशकालमा कदापि पर्ने छैन। हामी ख्रिस्टको दुलही अर्थात् मण्डली किन महासङ्कष्टकालमा पर्ने छैन, यसको म 5वटा बुँदाहरूलाई अहिले तपाईहरुको बीचमा परमेश्वरको वचनको आधारमा राख्न लागिरहेको छु, जो यस प्रकार छ। हामी मण्डली किन महासङ्कष्टकालमा पर्ने छैनौँ? 1 नम्बर कारण, किनभने मण्डली चाहिँ येशू ख्रिस्टको रगतद्वारा पहिलाबाटै धर्मी ठहरिएको छ। रोमी 5 अध्यायको 9 पदले यसो भन्दछ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएको हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। उहाँ अर्थात् प्रभु येशू ख्रिस्टद्वारा। अनि यहाँ क्रोध भनेर बताइएको छ, जुन क्रोधको समय चाहिँ आउन लागेको महासङ्कष्टकालको समय हो। र मैले थुप्रैपल्ट तपाईहरुलाई यो कुरा बताएँ र स्मरण रहोस् कि आउन लागेको 7 वर्षको महासङ्कष्टकालको समय चाहिँ परमेश्वरको क्रोध खनिने समय हो। हामी मण्डली महासङ्कष्टकालमा किन पर्ने छैनौँ भन्ने कुराको दोस्रो कारण चाहिँ किनकि मण्डली चाहिँ येशू ख्रिस्टद्वारा अगाडिबाटै मुक्तिको निम्ति अलग गरिएको छ। यदि पहिलो थेसलोनिकी 5 अध्यायको 9 पदलाई हेऱ्यौँ भने यो खण्डले यस विषयमा यसो भन्दछ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। तेस्रो कारण जो हामी मण्डली किन महासङ्कष्टकालमा पर्ने छैनौँ, यसको कारण छ किनभने येशू ख्रिस्टले गर्नुभएको प्रतिज्ञा पुरा हुने आशामा आज मण्डलीले धैर्य गरेको छ। यदि प्रकाशको पुस्तक 3 अध्यायको 10 पदलाई हेऱ्यौँ भनेदेखिलाई परमेश्वरको वचनले यसो भन्दछ, तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। वचनको यस खण्डमा तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु भनेर जो भनिएको छ, त्यो परीक्षा चाहिँ आउनेवाला महासङ्कष्टकालको समय हो। किनभने यसको दोस्रो खण्डले भन्दछ कि यो चाहिँ पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। अनि प्रभु येशू ख्रीष्टले पनि यो विषयमा भन्नुभयो कि त्यो आउनेवाला विपत्ति चाहिँ सारा संसारमा आउनेवाला छ र त्यो समय चाहिँ सारा संसारमा आउने विपत्ति भएको कारणले त्यो परीक्षाको घडीमा उहाँले हामीलाई बचाउनु हुनेछ भन्ने कुरा जो भनिएको छ, यो भनाइले यो कुरा स्पष्ट हुन्छ कि हामी त्यो सङ्कष्टको समयमा पर्ने छैनौँ, किनभने आज हामीले उहाँको वचनलाई धैर्यताको साथमा पालन गरेका छौँ। अनि त्यसरी नै हामी मण्डली किन महासङ्कष्टकालमा पर्ने छैनौँ भन्ने कुराको चौथो कारण, किनभने मण्डलीलाई महासङ्कष्टकालबाट बाँच्नलाई अघिबाटै सचेत गराइएको छ। यदि हामीले लुकाको सुसमाचार 21 अध्यायको 36 पदमा पढ्यौँ भनेदेखिलाई यहाँ यो कुरो लेखिएको पाउँछौँ, तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। यदि लुकाको सुसमाचार 21 अध्यायको 34 देखि पढ्नुभयो भने त्यहाँ यो खण्डमा हामी पासो भन्ने शब्दलाई लेखिएको पाउँदछौँ। अनि प्रभु येशूले भन्नुभयो धेरैजनाको लागि चाहिँ त्यो समय चाहिँ पासो जस्तै हुनेछ। अनि यो मण्डलीलाई उहाँले भन्नुभएको कुरा हो कि आउन लागेको त्यो विपत्तिबाट, त्यो सङ्कटबाट उम्कनको लागि अनि मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई भनेर यहाँ जो बताइएको छ। अनि उम्कनको लागि भन्नाले चाहिँ हामी त्यो महासङ्कष्टकालमा नपर्नको लागि यहाँ प्रभु येशू ख्रीष्टले यो कुरा भन्नुभएको छ कि सधैँ प्रार्थना गर अनि जागा रहो। पाँचौं कारण, हामी किन मण्डली महासङ्कष्टकालमा पर्ने छैनौँ? किनभने तयारी भएर प्रतीक्षामा बस्नेहरूको निमित्त उहाँ अब मुक्तिको निम्ति देखा पर्नुहुनेछ। हिब्रू 9 अध्यायको 28 पदले यस विषयमा यसो भन्दछ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रोपल्ट देखा पर्नुहुनेछ। पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। हिब्रू 9 अध्यायको 28 पद जो भर्खर पढिएको यस खण्ड अनुसार यो कुरो स्पष्ट छ कि उहाँ प्रभु येशू ख्रीष्ट अब फेरि जो दोस्रोपल्ट देखा पर्नुहुन्छ, उहाँ चाहिँ अब पाप बोक्नको निम्ति होइन, तर यहाँ उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको निम्ति भनिएको छ। अनि आज उहाँको उत्सुकतापूर्वक प्रतीक्षा गर्नेहरू चाहिँ उहाँको मण्डली, जसहरूले यस संसारमा आज विभिन्न कष्ट सतावटहरूलाई सधैँ धैर्यताको साथमा पवित्रताको जीवन जिउँदै उहाँको आगमनको प्रतीक्षा गरिरहेको छ। हामी मण्डली महासङ्कष्टकालमा किन पर्ने छैनौँ भन्ने कुराको पाँचवटा कारणहरूलाई मैले भर्खर परमेश्वरको वचनको आधारमा तपाईहरुको अगाडि स्पष्ट पारिसकेको छु। र वचनका यी विभिन्न खण्डहरूले हामीलाई यो कुरो स्पष्ट पार्दछ कि मण्डली चाहिँ आउन लागेको त्यो क्रोधको समय 7 वर्षे महासङ्कष्टकालबाट भएर कदापि जाने छैन।
र हामी मण्डली महासङ्कष्टकालबाट भएर जाने छैनौँ भन्ने कुराको यो पाँचवटा कारण बाहेक हामीले बुझ्नै पर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने परमेश्वरले आजको समयमा यस संसारमा राखिदिनु भएको अनुग्रहको महत्त्व। परमेश्वरले आज संसारमा अनुग्रहको समय राखिदिनु भएको छ। अनि पेन्टिकोसको दिनदेखि चाहिँ पवित्र आत्माले मण्डलीद्वारा काम गरिराख्नु भएको छ, ताकि यो अनुग्रहको समय छँदै मानिसहरूले प्रभु येशूलाई विश्वास गर्न सकुन्। दोस्रो कोरिन्थी 6 अध्यायको 1 र 2 पदले यसो भन्दछ, उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरे। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। यो वचन अनुसार आज परमेश्वरले संसारमा सारा मानिसहरूको लागि उहाँको सुसमाचारलाई विश्वास गरेर ग्रहण गर्ने एउटा समय राखिदिनु भएको छ। अनि यो ग्रहणयोग्य समय, यो मुक्तिको दिनलाई हामी अनुग्रहको समय भन्दछौँ। जब प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँको क्रुसको बलिदानले सारा संसारका मानिसहरूको लागि मुक्तिको ढोका खोलिदिनु भयो। अनि पेन्टिकोसको दिनदेखि जब यस संसारमा मण्डली स्थापित भयो, पवित्र आत्माले नै मण्डलीद्वारा यो कार्यलाई सञ्चालन गरिराख्नु भएको छ। तर एक दिन समय आउनेछ जब यो ग्रहणयोग्य समय, यो मुक्तिको दिन अन्त हुनेछ, अर्थात् यो अनुग्रहको समय सकिनेछ। अनुग्रहको समय सकिनेछ भन्नाले यहाँ हामीले बुझ्न पर्ने अर्को सत्यता यो पनि छ कि अनुग्रहको समय सकिँदै गर्दा पवित्र आत्माको युगको पनि अन्त हुँदछ। किनभने महासङ्कष्ट सुरु हुनुभन्दा अघि र्याप्चर हुनुको कारण यो पनि हो कि मण्डलीको र्याप्चरसँगै पवित्र आत्माको युगको पनि अन्त हुनेछ। यद्यपि यो संसारमा सङ्कष्टकालको समयमा पनि प्रचार र आश्चर्यको कामहरू हुनेछ, जुन कुरा हामी प्रकाश 11 अध्यायको 4, 5, 6 पदहरूलाई पढ्दा थाहा पाउँदछौँ, जुन विषयमा मैले अगाडिबाट तपाईहरूलाई स्पष्ट पारिसकेको छु। तर दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदलाई पढ्दाखेरि पवित्र आत्माको युग अर्थात् अनुग्रहको समय कसरी त्यहाँ अन्त हुन्छ अनि कहिले अन्त हुन्छ भन्ने कुरामा यसरी बताइएको छ। किनभने अहिलेसम्म जसले, अर्थात् यहाँ जसले भन्नाले पवित्र आत्माले त्यसलाई, अर्थात् यहाँ पापको मानिस भन्ने कुरा पाउँछौँ जो ख्रिस्ट विरोधी यो संसारमा त्यो सङ्कष्टकालको समयमा प्रकट हुनेछ, जसलाई चाहिँ अहिलेसम्म रोकिराख्नु भएको छ। उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। अर्थात् पवित्र आत्मा जसले चाहिँ यस संसारमा मण्डलीद्वारा काम गरिराख्नु भएको छ अनि यस संसारमा मण्डली रहेसम्म पवित्र आत्माको काम रहिरहनेछ। अनि पवित्र आत्माको काम त्यति बेला अन्त हुनेछ, उहाँको युगको अन्त त्यति बेला हुनेछ जब यस पृथ्वीबाट मण्डली उठाइ लगिनेछ। अनि जबसम्म मण्डली यस पृथ्वीबाट उठाइ लगिँदैन, पवित्र आत्माले त्यो पापको मानिसलाई प्रकट नहोस् भनेर त्यसको बाटोलाई रोकिराख्नु भएको छ भन्ने कुरा हामी दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदलाई पढ्दा थाहा पाउँदछौँ। यो सत्यता तपाईहरूलाई थाहा होस्, हामीले आज ग्रहणयोग्य समय छँदै अर्थात् अनुग्रहको समय छँदा नै प्रभु येशूलाई ग्रहण गरेका छौँ। अनि त्यो चाहिँ केवल हामीले उद्धार पाउनको निम्ति मात्र होइन, तर आउन लागेको त्यो सङ्कष्टबाट बाँच्नको निम्ति पनि हो। वर्तमान समयमा परमेश्वरको अनुग्रहलाई अवहेलना गर्ने र त्यो सुसमाचारलाई विश्वास नगर्ने त्यो मानिसहरू जसहरूले महासङ्कष्टकालमा पश्चाताप गर्नेछ, तर पहिलाबाटै प्रभु येशूलाई ग्रहण गरेको विश्वासीहरू पनि त्यो महासङ्कष्टकालबाट भएर जानुपर्छ भने चाहिँ पहिलाबाटै उहाँलाई विश्वास गर्नुको के अर्थ भयो त? अनि धर्मी र अधर्मी यदि एउटै परीक्षाबाट भएर जान्छ भने आजको अनुग्रहको के महत्त्व? त्यो महासङ्कष्टकालको समयमा त यस पृथ्वीमा तीन प्रकारका मानिसहरूले आफ्नो विश्वासलाई फेरि प्रमाणित गर्नुपर्ने हुनेछ। अनि त्यस्ता मानिसहरूमा पहिलो समूहका मानिसहरू जसहरूले आज अनुग्रहको समय छँदै प्रभु येशू ख्रीष्टको सुसमाचारलाई विश्वास गर्न चाहेनन् अनि उनीहरूले आफ्नै अधर्मको जीवन जिए। दोस्रो कुरा, आज मसीहा भनेर येशूलाई स्वीकार नगर्ने यहुदी जाति। अनि त्यसरी नै तेस्रो चाहिँ आज प्रभु येशूलाई विश्वास गरे तापनि उहाँको आगमनको निम्ति आफैलाई तयार गरेर सही जीवन नजिउने ती नामधारी इसाईहरू। यस्ता तीन समूहका मानिसहरूले त्यो महासङ्कष्टकालमा पश्चाताप गरेर आफ्नो विश्वासलाई प्रमाणित गर्न पर्ने हुनेछ। तर यदि मण्डली पनि त्यो महासङ्कष्टकालबाट भएर गइकन यदि मण्डलीले फेरि पनि आफ्नो विश्वासलाई प्रमाणित गर्न पर्छ भनेदेखिलाई मण्डलीले पहिलाबाटै प्रभु येशूलाई विश्वास गरेर उहाँको आगमनको निमित्त प्रतीक्षा गर्नुको कुनै महत्त्व हुँदैन। त्यो महासङ्कष्टकालमा त ती तीन थरीका मानिसहरूले पश्चाताप गरेर येशूलाई आफ्नो प्रभु भनेर स्वीकार गर्न पर्दछ अनि हरेक घोडा उनीहरूको अगाडि टेकिन पर्छ, जुन कुरा हामी फिलिपी 2 अध्यायको 5 देखि उता पढ्दाखेरि थाहा पाउँदछौँ। तर पहिलाबाट नै अनुग्रहको समय छँदै नै येशूलाई आफ्नो मुक्तिदाता भनेर प्रभु भनेर स्वीकार गर्ने, उहाँको अगाडि घोडा टेकिसकेका मण्डली फेरि त्यो सङ्कष्टकालबाट भएर गइकन आफ्नो मुक्तिलाई पाउन पर्छ, आफ्नो विश्वासलाई प्रमाणित गर्न पर्छ भनेदेखिलाई यहाँ एक प्रकारले हामीले मुक्ति पाउन, हामीले उद्धार पाउनको लागि हामीले काम गर्नै पर्छ भन्ने कुरा देखिन्दछ। तर वचनले यो कुरा स्पष्ट पार्दछ कि हामीले हाम्रो प्रयास, हाम्रो कार्यद्वारा कदापि मुक्तिलाई पाउन सक्दैनौँ। त के आज हामीले महासङ्कष्टकालबाट भएर गइकन, हामीले त्यो मृत्युको सामना गरिकन हामीले त्यो मुक्तिलाई प्राप्त गर्नुपर्छ भनेदेखिलाई हामी अगाडिबाटै येशूको रगतद्वारा धर्मी ठहरिनुको कुनै महत्त्व रहन्छ र? निष्कर्षमा आउँदा यो कुरा भन्न चाहन्छु, बाइबलमा मण्डलीलाई दुलही भनिएको छ। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदले भन्दछ, किनभने ईश्वरीय डाहले म तिमीहरूमाथि डाही भएको छु, किनकि तिमीहरूलाई ख्रीष्टको निम्ति एउटी चोखी कन्या जस्तै गरी चढाउनलाई मैले तिमीहरूलाई एउटै पुरुषसँग मग्नी गरिदिएको छु। अब यो वचन अनुसार भन्नु हो भने के आफ्नो दुल्हालाई पर्खिरहेको दुल्हनले फेरि आफ्नो विश्वासलाई प्रमाणित गर्नुपर्छ? के त्यो विश्वासको सम्बन्ध त मग्नी भएको दिनबाट सुरु हुन्छ होइन र? एउटा समर्पित दुलही आफ्नो दुल्हासँग विवाहको भोजमा जान्छ, सङ्कष्टमा होइन। किनभने दुलही हुने स्त्रीले दुल्हाबाट पाउने माया र त्यो अधिकार चाहिँ उनीहरूको मग्नीबाट निर्धारित गरिएको हुन्छ। दुलही हुनको लागि अलग गरिएको स्त्री अर्थात् कन्या, जो चाहिँ हामी मण्डली हौँ, उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ। वचन दोस्रो कोरिन्थी 1 अध्यायको 22 पदमा हामी यो कुरा पाउँदछौँ र हाम्रा हृदयमा बैनाको रूपमा चाहिँ उहाँले पवित्र आत्मालाई दिनुभएको छ। यसकारण त्यस महिमित दिनको निम्ति हामी आफैलाई समर्पण गरौँ, डर र अन्यलतामा होइन, तर आनन्दको साथ त्यस दिनको प्रतीक्षा गरौँ। किनभने हाम्रो दुल्हा अर्थात् प्रभु येशू ख्रीष्ट चाहिँ त्यस दिन मण्डलीलाई लिनको लागि अर्थात् एउटा दुलहीको रूपमा स्वीकार गर्नको लागि आउनुहुँदैछ, हामीलाई त्यो महासङ्कष्ट कालमा हाल्नको निमित्त होइन। र यी विभिन्न वचनहरूले हामीलाई यो कुरा स्पष्ट पार्दछ कि वास्तवमा मण्डली चाहिँ त्यो महासङ्कष्टकाल सुरु हुनुभन्दा अगाडि नै यस पृथ्वीबाट माथि उठाइनेछ अनि हामी त्यो दिनको प्रतीक्षामा यस संसारमा आज छौँ र अब त्यो दिन चाँडै आउन लागिरहेको छ प्रियहरू। र हामी सबैजना त्यस दिनको लागि आफैलाई तयार पारौँ। र सन्देशको अन्तमा आएर म तपाईहरूलाई यो कुरा भन्न चाहन्छु प्रियहरू, र्याप्चरको विषय लिएर जम्मा 26वटा भागहरू अन्तर्गत जुन शिक्षा मैले तपाईहरूको अगाडि प्रस्तुत गरेँ, निश्चय यो प्रसारणले तपाईहरूलाई र्याप्चर सम्बन्धी भएको जति पनि अन्यलताहरू छ त्यसमा तपाईहरूले स्पष्टीकरण पाउनुभएको छ। र प्रसारणको यी भागहरूमा राखिएका सन्देशहरू वास्तवमा अति नै छोटकरीमा प्रस्तुत गरिएको छ।
अनि निश्चय आगामी दिनहरूमा परमेश्वरको अगुवाई अनुसार यस विषयमा अरू थप शिक्षाहरूलाई निश्चय तपाईहरुको अगाडि लिएर आउनेछु। र तपाईहरुले यो प्रसारणलाई सुन्दै गर्दा यो शिक्षाभित्र बुझ्न नसकिएका कुनै पनि कुराहरू विषय लिएर निश्चय तपाईहरुले हामीलाई सम्पर्क गर्नुहोस्। तपाईहरुको फिडब्याकको हामी अपेक्षा राख्दछौँ अनि हामीसँग निरन्तर यो च्यानल मार्फत जोडिरहनुहोस् भनेर हामी तपाईहरुलाई विनम्र अनुरोध गर्दछौँ र परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त आशिष दिएका हुन्। जय मसीह।